हेलो एभ्रिवान, आजबाट हामी पाइथन प्रोग्रामिङ सिक्न सुरु गर्छौँ। यो फुल कोर्स बिगिनरको लागि पनि हो। यदि तिमीलाई प्रोग्रामिङको केही पनि नलेज छैन भने पनि चिन्ता लिनु पर्दैन। यो कोर्स हामी स्टेप बाई स्टेप सिक्दै जानेछौँ, बेसिकबाट एडभान्स लेभलसम्म। What is Python? Python भनेको के हो त? What is Python? Python is a popular and easily programming language created by Guido van Rossum in 1991. Python भनेको एक्चुअल्ली कम्प्युटरसँग बोल्ने ल्याङ्ग्वेज हो। जसरी हामी नेपाली या इङ्ग्लिसमा बोल्छौँ, त्यसरी नै कम्प्युटरसँग बोल्नको लागि पाइथन ल्याङ्ग्वेज युज गर्छौँ। Why Python? अब हामी पाइथन किन युज गर्ने? पाइथन सिम्पल हुन्छ, रिडेबल हुन्छ अनि बिगिनरहरूको लागि बेस्ट ल्याङ्ग्वेज पनि हो। पाइथनबाट हामी वेबसाइटहरू बनाउन सक्छौँ, एआई र मेसिन लर्निङ सिक्न सक्छौँ, डाटा एनालाइज गर्न सक्छौँ, डेली काम अटोमेटेड गर्न पनि सक्छौँ। यो चाहिँ प्लेटफर्म इन्डिपेन्डेन्ट ल्याङ्ग्वेज हो। यो जुनसुकै प्लेटफर्ममा पनि युज गर्न मिल्छ। Works on Windows, Mac, Linux. So Python सिक्नु भनेको फ्युचरको लागि स्किल सिक्नु जस्तै हो। तिमी आज थोरै कुरा सिक्छौ, भोलि त्यसलाई प्लस गर्दै एड गर्दै जाँदा धेरै कुरा सिक्नेछौ। सो that तिमी यो पाइथन कोर्स जोइन गर भन्न चाहन्छु। अब हामी पाइथन कोड सिक्नको लागि चाहिने कोड एडिटर भिएस कोडलाई डाउनलोड एन्ड इन्स्टल गर्न चाहन्छौँ। अब हेर्न सक्छौ तिमी, फर्स्टमा ब्राउजर ओपन गर, त्यसपछि भिएस कोड भनेर सर्च गर। सर्च गरिसकेपछि अफिसियल वेबसाइटमा गएर डाउनलोड भिएस स्टुडियो कोड भन्नेमा गएर क्लिक गर। यो चाहिँ हेर्न सक्छौ, यो विन्डोज, म्याक, लिनक्स डिफ्रेन्ट डिफ्रेन्टको लागि हुन्छ र डिफ्रेन्ट डिफ्रेन्ट भर्जन्सको लागि पनि हो, भर्जन्स पनि हुन्छ। लाइक विन्डोजमा हामीले, मेरो अहिले विन्डोज छ र सो that मैले विन्डोजमा इन्स्टल गर्न सिकाउँछु र म्याकमा पनि तिमी त्यस्तै गरेर डाउनलोड गर्न सक्छौ। फर्स्टमा यसलाई क्लिक गरेर अनि यो डाउनलोड प्रोसेसमा गयो। जबसम्म डाउनलोड हुन्छ तबसम्म तिमीहरू पनि चिया खान जाऊ ल, म पनि चिया खान्छु। यसलाई डबल क्लिक गरेपछि सरी कि मिस्टेक भयो, रुक है, यहाँ क्लिक गरेर हेर त, यहाँ चाहिँ हुन्छ जस्तै। सो सरी, यहाँ चाहिँ मेरो अलरेडी इन्स्टल थियो त्यही भएर। ओके, अब यहाँ हेर, अब फेरि I accept the argument भनेर गर अनि नेक्स्ट गर, अनि यो नेक्स्ट गर, अब इन्स्टल गर। अनि एकैछिन वेट गरेर यो इन्स्टल हुँदै गर्छ।
फिनिस भइसक्यो र यस्तो टाइपको उस खुल्छ, प्लेटफर्म खुल्छ। तिमी यहाँ जान सक्छौ अनि फाइलमा जाऊ, फाइल पछि ओपन फोल्डर भएर तिमीले कुनै कहाँ गएर एउटा पाइथनको लागि, पाइथन सिक्नको लागि एउटा फोल्डर क्रिएट गरेर जुनसुकै लोकेसन्समा गरे नि त्यही लोकेसन्समा तिमीलाई सर्च गरेर, जस्तै मैले पाइथन कोर्सको लागि कोर्स भनेर अलरेडी फोल्डर बनाइसकेको छु, त्यसलाई मैले सिलेक्ट गर्छु। त्यसरी नै तिमी सिलेक्ट गर। र यहाँ चाहिँ अब हामी चाहिँ पाइथन कम्प्युटरमा पाइथन इन्स्टल गर्न चाहन्छौँ। त्यसको लागि चाहिँ हामी फेरि ब्राउजरमा जान्छौँ र न्यू ट्याब गरिसकेपछि python.org search गर्छौँ। सर्च गरिसकेपछि अब मैले चाहिँ विन्डोजमै इन्स्टल गर्न सिकाउँछु। विन्डोजको लागि यहाँ चाहिँ छ डाउनलोड्स फर विन्डोज भनेर आइरहेको छ अनि यो लेटेस्ट भर्जन्स देखाइरहेको हो। अनि तिमी यहाँ इन्स्टल गर्न सक्छौ, डाउनलोड गर्न सक्छौ। डाउनलोड गरिसकेपछि यहाँ डबल क्लिक गर। डबल क्लिक गरिसकेपछि ओके, सरी, मेरो अलरेडी इन्स्टल थियो, सो that म पहिला अनइन्स्टल गर्छु। अनइन्स्टल गरेपछि तिमीलाई इन्स्टल गर्नु पनि सिकाउँछु ल। अब अघि हामीले डाउनलोड गरेको फाइल हेर्न सक्छौँ होइन। यहाँ चाहिँ क्लिक गरेर अनि यसलाई क्लिक गरेर डबल क्लिक गरेर अनि यहीँ चेक बक्सलाई क्लिक गरिदेऊ अनि यो गरिसकेपछि इन्स्टल हुन्छ। इन्स्टल हुँदैछ। यसलाई क्लोज गरिदेऊ। अब तिमी यहाँ गएर चाहिँ okay wait, Windows plus R गर। विन्डोज प्लस are गरेपछि सिएमडी भन्ने कमान्ड देऊ अनि कमान्ड लाइन ओपन गर अथवा टर्मिनल ओपन गरेर पाइथन ड्यास ड्यास भर्जन्स गरेर पाइथनको भर्जन्स, पाइथन इन्स्टल भयो कि नै भनेर टोटल चेक गर्न सक्छौ। हाम्रो सक्सेसफुली इन्स्टल भइसकेको छ, तिमीहरू पनि भइसकेको होला, कङ्ग्रेचुलेसन्स। अब हामी पाइथनको फर्स्ट प्रोग्रामिङ हेर्दैछौँ है। प्रिन्ट भनेको, यो प्रिन्ट भनेको तिमी यहाँ देख्न सक्छौ, यो प्रिन्ट भनेको चाहिँ पाइथनको बिल्ट इन फङ्सन्स हो र यसको काम स्क्रिनमा आउटपुट देखाउनु हो। हेलो वर्ल्ड भनेको छ, भनेको टेक्स्ट हो। पाइथनमा टेक्स्टलाई स्ट्रिङ भनिन्छ। अब यो प्रोग्राम रन गर्दा स्क्रिनमा हेलो वर्ल्ड देखिन्छ। हामी गरेर हेरौँ है त। ओके, यो नि हटाइदिउँ, अब हामीलाई यो चाहिँदैन, यो नि चाहिँदैन। ओके, प्रिन्ट यहाँ चाहिँ के लेखौँ भन्दा first.py भनेर लेख अनि प्रिन्ट हेलो वर्ल्ड भनेर लेख अनि Python okay wait a minute. जस्तै यहाँ चाहिँ तिम्रो टर्मिनल नदेख्न सक्छ, यहाँ चाहिँ हुन्छ र न्यू टर्मिनलमा गएर टर्मिनल ओपन गर्न सक्छौ। र टर्मिनल ओपन गरिसकेपछि, सरी म यो डिलिट हानिदिन्छु। टर्मिनल ओपन गरिसकेपछि पाइथन first.py गरेर तिमी रन गर्छौ र हेलो वर्ल्ड आउटपुट आइसक्यो। तिमी देख्न सक्छौ हाम्रो स्क्रिनमा हेलो वर्ल्ड आउटपुट आइसक्यो। पाइथनको फाइल सेभ गर्दाखेरि चाहिँ .py गरेर first.py गरेर गर्छौँ। जस्तै एचटिएमएलमा .html, first.html अथवा hello.html or जाभास्क्रिप्टको लागि first.js गरेर गरे जस्तै पाइथनमा .py गरेर गर्ने गर्छौँ। पाइथनको सिन्ट्याक्स सिम्पल यस्तै हुन्छ, हेर्न सक्छौँ। अनि हामीले फाइल पनि हामीले उस गरिसक्यौँ, सेभ गर्न पनि मैले सिकाइसकेँ। र अब नेक्स्ट हामीले पाइथन इन्डेन्टेसन्स हेर्छौँ। अब पाइथनको सबैभन्दा इम्पोर्टेन्ट कन्सेप्ट भनेको इन्डेन्टेसन्स हो। इन्डेन्टेसन्स भनेको लाइनको अगाडि स्पेस दिनु हो। यहाँ देख्न सक्छौँ इक्जाम्पलमा यहाँ स्पेस दिएको छ नि, यो नै एउटा इन्डेन्टेसन्स हो। पाइथनमा ब्लक अफ कोड डिफाइन गर्न इन्डेन्टेसन्स युज हुन्छ। जस्तै अब यो रन गरेर हेरौँ है। ओके गाइज, यसलाई ओके सरी, अब हामीले यो कोडलाई रन गरेर हेरौँ है। यसैमा सरी, अब हामीले यसलाई रन गरेर हेर्छौँ है। हाम्रो 5 is greater than 2 भनेर आइसक्यो। अब इन्डेन्टेसन्स भनेको चाहिँ यो स्पेस हो। अब हामीले यो स्पेस नदेखिने रन गरेर हेरौँ है त। ओके, अब इरर आयो नि त, यहाँ लेखिरहेको छ इन्डेन्टेसन्स इरर भनेर देख्न सक्छौँ। रङ इन्डेन्टेसन्स, हामीले स्पेस नदेखिने गऱ्यौँ भने ब्लक अफ कोडहरूमा जस्तै if 5 greater than 2 पछि हामीले स्पेस नदेखिने तलको लाइनलाई प्रिन्ट गर्यो होइन, त्यो भनेको चाहिँ आउटपुट कस्तो आयो, इरर आयो। के भन्यो, इन्डेन्टेसन्स इरर भनेर देखायो होइन। त्यसै गरी हामीले चाहिँ same block same number of space and usually 4 space use rule भनेको इन्डेन्टेसन्स इरर आउन नदिनको लागि हामीलाई स्पेस आवश्यक पर्छ ब्लक अफ कोड लेख्दा। अब भेरिएबल इन पाइथन, पाइथनको भेरिएबल भनेको यक्स why भनेका भेरिएबल हुन् भने 5 एन्ड हेलो वर्ल्ड भनेका भेल्यु हुन्। हामीलाई चाहिँ पाइथनमा चाहिँ भेरिएबल टाइप्स चाहिँ डिक्लेयर गर्नु पर्दैन। यो भेरिएबल भनेको चाहिँ डाटालाई स्टोर गर्ने एउटा बक्स जस्तो हो। यक्स इक्वल टु 5 भनेको यक्स भनेको बक्स हो भने 5 त्यसमा चाहिँ 5 राखेको भन्न खोजिएको छ। वाइ भनेको hello, y equal to hello world छ नि, जसमा चाहिँ why box भयो अनि त्यसको टेक्स्टमा चाहिँ हेलो वर्ल्ड भनेर स्टोर गरियो। पाइथनमा चाहिँ कहिले पनि भेरिएबल टाइप्स चाहिँ डिक्लेयर गर्नु पर्दैन। र हामीले जस्तै इक्जाम्पल हेर्न सक्छौँ। Okay, x equal to 5 and y equal to hello. Okay, sorry, यो हामीलाई सेमिकोलोन केही पनि चाहिँदैन पाइथनमा, त्यही भएर पाइथन इजी भएको हो। अब हेर्न सक्छौँ यो रन गरेर यक्सको भेल्यु आएर प्रिन्ट भएर आयो नि त। यो भेल्युलाई चाहिँ के गर्यो, यक्समा स्टोर गर्यो अनि प्रिन्टले के गर्यो, प्रिन्ट यक्सले यसको आउटपुट भेल्युलाई चाहिँ देखाइदियो। यही नै हो, तिमी हेर्न सक्छौ। अब हामीले चाहिँ पाइथनमा चाहिँ कमेन्ट कसरी लेख्ने भन्दाखेरि चाहिँ पाइथनको कुनै पनि कमेन्ट लेख्नु पर्यो भने ह्यासट्याग युज गरिन्छ। जस्तै वेट ह्याज लेखेर जेसुकै लेखे पनि कमेन्ट होइन। अब हामी यसलाई रन गरेर हेरौँ है त। अब यसलाई रन गरेर हेर्दाखेरि पाइथन कमेन्ट भन्ने लाइन त प्रिन्ट गरेर आएन होइन। यसलाई चाहिँ टोटल्ली पाइथनले के गर्यो, कमेन्टलाई चाहिँ इग्नोर गरिदियो कि।
कमेन्ट भनेको चाहिँ प्रोग्रामको नोट हो। पाइथनले कमेन्टलाई इग्नोर गर्छ। कमेन्ट कोड बुझाउन र नोट लेख्नको लागि युज हुन्छ। अनि हामीले भेरिएबलको कुरा त अघि नै गरिसक्यौँ है। हामीले भेरिएबल असाइन गरेपछि, भेरिएबल भेल्यु असाइन गरेपछि अटोमेटिकली क्रिएट हुन्छ। जस्तै यक्स इक्वल टु 20 लेख्यौँ होइन, यो भेरिएबल क्रिएट भइसक्यो र प्रिन्ट यक्स गऱ्यौँ। अब यसलाई रन गरेर हेऱ्यौँ, के भयो? आउटपुट के आउँछ? यसको भेल्यु आउँछ है। यो यहाँ गएर स्टोर भयो, यक्समा गएर स्टोर भयो र प्रिन्ट यक्स गर्दा आउटपुट देखियो। अनि पाइथन भनेको चाहिँ डाइनामिक टाइपिङ ल्याङ्ग्वेज हो। सेम भेरिएबलमा पहिलाको नम्बर पछि टेक्स्ट राख्न मिल्छ। जस्तै अब यहाँ हेर है, यक्स लेख्यौ अनि 5 लेख्यौ अनि प्रिन्ट गर्यौ, यक्स गर्यौ, is okay. अनि यसलाई रन गरेर हेऱ्यौ अनि यो भयो होइन। अब यसलाई के गर्यो? अब यहाँ यक्सको भेल्यु सेकेन्ड लाइनमा यक्स इक्वल टु सुमिना भनेर आयो होइन। अब यसलाई रन गरेर हेर है, अब यसको भेल्यु 5 आउला कि सुमिना आउला त? यो answer guys, comment. Okay, overwrite गर्यो र अब सुमिना भन्ने आयो। त्यही भएर यसलाई डाइनामिक पनि भनिएको। टाइप कास्टिङको कुरा गर्दाखेरि टाइप कास्टिङ भनेको के हो त? टाइप कास्टिङ भनेको एक डाटा टाइपलाई अर्को डाटा टाइपमा कन्भर्ट गर्नु। जस्तै अब हामीले x equal to 0.5 लेख्यौँ र अगाडि के लेख्यौँ? STR स्ट्रिङमा कन्भर्ट गर भनेर दियौँ होइन। अब हामीले यसलाई रन गरेर हेरौँ। ओके, स्ट्रिङ भन्दा नि इन्टिजर है, INT भनेर रन गरेर हेरौँ, प्रिन्ट यक्सलाई रन गरेर हेरौँ है। अब भेल्यु के आउँछ त? के आयो? 0। अब कुन टाइपको हो भनेर चेक गर्नु पर्यो। अब यसलाई फ्लोटमै कन्भर्ट गर्नु पर्यो होइन। जस्तै यहाँ चाहिँ sorry, y equal to float 2 भनेर दियो, इन्टिजर भेल्यु दियौँ है। अब यो प्रिन्ट गरेर वाइलाई प्रिन्ट गरेर हेरौँ है, यक्स पनि प्रिन्ट हुन्छ सँगसँगै। अनि 2.0 आयो, फ्लोट भेल्यु आयो नि त। यो हामीले 2 भेल्यु दिएको थियौँ अनि यहाँ आउटपुट के आयो? 2.0 आयो। यसरी नै हामीले चाहिँ डाटा टाइप चाहिँ चेन्ज गर्न मिल्छ कि, जसलाई चाहिँ भनिन्छ हामीले टाइप कास्टिङ अथवा टाइप कन्भर्जन्स पनि भनिन्छ। अब हामीले कुन टाइपको डाटा हो त भनेर थाहा पाउन गेट the type. अब हामीले कुन टाइप हो यो, जस्तै यो भयो and y equal to hello भयो and then z equal to true is okay, true, print x, print y, print z, okay, print z गरेर हेरौँ है। सरी, ट्रु क्यापिटल लेटर हुन्छ मेबी, ओके, ट्रुलाई क्यापिटल, ट्रुको टी क्यापिटल लेटर हुन्छ, मैले मिस्टेक गरेँ त्यही भएर। ओके, अब कुन कुन, अब यहाँ हेर, टाइप भनेर लेख्छौँ, सरी प्रिन्ट टाइप, ओके यक्स, यहाँ राइट। सबैलाई हामीले यसरी नै के गर्छौँ, टाइप why type Z गऱ्यौँ होइन। अब हामी यसलाई रन गरेर हेरौँ है त, कुन टाइपको हो त यो फर्स्टको 5, x equal to 5 के भयो? Integer type and y equal to hello, यो स्ट्रिङ भेल्यु जुन हामीले क्यारेक्टरवाला भेल्यु हुन्छ नि त्यो चाहिँ स्ट्रिङ हुन्छ, अनि बुलियन भेल्यु ट्रु फल्सवाला चाहिँ बुलियन भनेर देखायो। जस्तै अब यसैलाई हेरौँ, 7 लेखौँ है। अब यसलाई हेरौँ कुन टाइपको हो भनेर हेर्नको लागि यो चाहिँ के भयो, फ्लोट भनेर आयो होइन। यसरी हामीले चाहिँ टाइप कुन टाइपको हो भनेर चाहिँ टाइप हेर्न सक्छौँ, चेक गर्न सक्छौँ पाइथनमा। त्यसको लागि चाहिँ हामीले टाइप फङ्सन्स युज गर्छौँ। ओके, हामीले अघि नै भेरिएबल भनेको नि हेरिसक्यौँ होइन। What are variable? Variable are a containers for storing data value. Creating a variable, no need to declare variable type and creating when value in assignment. कसरी असाइन गरिन्छ भने अनि हामीले अघि आउटपुट पनि निकालेर हेरिसक्यौँ है यसको। अब हामीले भेरिएबल टाइप पनि चेन्ज गरेर हेऱ्यौँ, चेन्जिङ भेरिएबल टाइप अनि टाइप कन्भर्जन्स पनि हामीले हेरिसक्यौँ। टाइप कास्टिङ भनेको के हो, टाइप कन्भर्जन्स भनेको के हो, अनि टाइप गेट the type, हामी टाइप कुन टाइपको हो भनेर पनि आउटपुट निकालिसक्यौँ। अब क्वार्टेट इन स्ट्रिङ, हामीले स्ट्रिङको लागि चाहिँ double quoted or single quoted use गर्छौँ। जस्तै अघि हामीले यहाँ हेर्न सक्छौँ हेलो भन्ने छ, यसलाई हेलो भन्नेमा डबल क्वार्टेट युज नगरेर सिङ्गल क्वार्टेट युज गरे पनि यो भनेको स्ट्रिङै हो भन्ने बुझाउँछ कि। अनि जहिले पनि स्ट्रिङ भ्यालुमा हामीले क्वार्टेट युज गर्नुपर्छ। ओके, अब तिमी यसलाई पनि स्ट्रिङ गराएर हेर्न चाहन्छौ, यो पनि स्ट्रिङमा कन्भर्ट गर्नु पर्यो भने लेख्न सक्छौ। यसरी पनि स्ट्रिङ भ्यालु भन्छ कि, अनि नम्बर पनि स्ट्रिङमा, यो स्ट्रिङ भयो होइन। 5 क्वार्टेटमा लेख्न बित्तिकै डबल क्वार्टेट वा सिङ्गल क्वार्टेट, यो चाहिँ स्ट्रिङ हो भनेर जनाउँछ पाइथनमा। अनि अब पाइथन भेरिएबल चाहिँ के सेन्सिटिभ हुन्छ, a equal to 4 र a equal to Shelly. A र ए भेरिएबल्सहरू डिफ्रेन्ट डिफ्रेन्ट भेरिएबल हुन्, स्मल ए र क्यापिटल एहरू डिफ्रेन्ट डिफ्रेन्ट हुन्। जस्तै लाइक अब यहाँ हेर्न सक्छौ, okay wait sorry, a equal to 4 and a equal to Ram. अब हामीले यसलाई सरी सेम सेम भयो है, क्यापिटल ए माथि जाऊ, क्यापिटल ए गरौँ, Ram, print A print A. अब हेर यहाँ हेर्दाखेरि चाहिँ आउटपुट के हुन्छ भन्दा छुट्टै छुट्टै भेल्यु आएर चाहिँ प्रिन्ट भएर आउँछ कि। यसको भेल्यु के आयो, ए स्मल ए को भेल्यु जुन हो यहाँ माथि छ त्यही नै आयो होइन, 4 आयो भने यहाँ राम। यो भनेको चाहिँ केस सेन्सिटिभ हुन्छ, पाइथन चाहिँ केस सेन्सिटिभ हो ल्याङ्ग्वेज हो। अब variable naming rule, start with letter or भेरिएबलको लागि चाहिँ नेम लेख्नु पर्दाखेरि, भेरिएबल नेम लेख्नु पर्दाखेरि चाहिँ अन्डर स्कोर बाट स्टार्ट हुनुपर्छ अनि लेटरबाट स्टार्ट हुनुपर्छ। स्पेस र किवर्ड युज गर्न पाइँदैन। जस्तै लाइक कस्तो भन्दाखेरि तिमीले चाहिँ यो राइट हो अनि तिमी यसरी लेख्न पनि मिल्छ कि भेरिएबल नेम यहाँ हेर है, यसरी लेख्न पनि मिल्छ है। ओके, अब तिमी यसलाई रन गरेर हेर, यसरी लेख्न मिल्छ, तर तिमीले के गर्नु मिलेन, स्पेस अनि किवर्डहरू, यस्तो किवर्डहरू लेख्नु मिलेन एन्ड यस्तो किवर्डहरू लेख्नु मिलेन है। जस्तै अब यो किवर्ड लेख्यौ अनि अब आउटपुट हेर ल के आउँछ त, इरर आउँछ, इन्डिभिजुअल इनभ्यालिड सिन्ट्याक्स भनेर आयो होइन। यसरी लेख्नु भएन कि, यो किवर्डहरू युज गर्नु भएन। हामीले चाहिँ अन्ली के युज गर्नु मिल्यो, यहाँ हेर, start with letter or in underscore, can not start with number, नम्बरबाट start गर्न भएन, only letters and numbers. Case sensitive हुन्छ, can not be use a keyword, keyword पनि हामीले युज गर्नु भएन। तिमी यहाँ इक्जाम्पल देख्न सक्छौ लिगल भर्सेस इलिगल नेम्सहरू, जुन भेरिएबल्स नेमहरू माई भार यस्तै अन्डर स्कोर दिएर गर्न मिल्यो, माई भार भनेर लेख्न मिल्यो, यो क्यापिटल तर बिचमा क्यापिटल लेख्यो तर इलिगल, यो टूबाट स्टार्ट गर्नु भएन, अनि यो ड्यासवाला किवर्ड युज गर्नु भएन, अनि स्पेस यसरी माईपछि स्पेस दिएर भार युज गर्नु भएन, यो चाहिँ इलिगल भयो कि। जस्तै अब तिमी हेर्न सक्छौ, सरी, अब तिमीले यहाँ चाहिँ टू लेख्यौ रे, अनि यहाँ चाहिँ टू लेख्यौ रे। अब यो स्टार्ट अब रन हुँदाखेरि चाहिँ इरर आउँछ नि त, यो माथिको मेटाम है। ओके, यहाँ माथिको मेटाइदिउँ, त्यसो ओके। अब हेर्न सक्छौ तिमी आउटपुट, यहाँ इरर आइसक्यो क्या, यहाँ हेर इरर आयो होइन। अब तिमीले यो टूलाई हटाएर हेर, सरी मल्टिपल बाई हुन्छ, केही हुँदैन। अब यसलाई हेर, टूलाई हटाएर हेर्न सक्छौ र रन गर्न सक्छौ। अब आउटपुट आयो राम होइन। त्यही भएर चाहिँ यो चाहिँ इलिगल भयो भनेर बुझिरहेको थियौँ कि हामीले। हामी कहाँ पुगेको थियौँ? ओके, पाइथन कमेन्ट भइसकेको थियौँ, भेरिएबल नि भइसकेको थियौँ, चेन्जिङ भेरिएबल टाइप पनि भइसकेको थियौँ, कास्टिङ पनि भइसकेको थियौँ। And get the type functions use गरेर चाहिँ हामीले यो टाइप फङ्सन्स युज गरेर चाहिँ कुन टाइपको हो त यो भेरिएबल भनेर, जस्तै यो 5 कुन हो, यो कुन हो, यो स्ट्रिङ टाइपको हो भनेर चाहिँ हामीले चिन्न सक्छौँ होइन। यो पनि मैले सिकाइसकेँ, केस सेन्सिटिभ हुन्छ भनेर नि बुझाइसकेँ। ए क्यापिटल ए र यो स्मल ए र क्यापिटल ए फरक फरक हुन् भनेर पनि सिकाइसकेँ, डिफ्रेन्ट भ्यालु स्टोर गर्छन् भनेर। अनि यो भेरिएबल नेम्सहरू कसरी लेख्ने रुल्सहरू सिकाएँ। अब हामी मल्टिवर्ड भेरिएबल नेम्सहरू हेर्छौँ, camel case and Pascal case and snake case. Camel case भनेको यस्तो हुन्छ भने पास्कल केसमा my variable, my यो क्यापिटल एन्ड बीको क्यापिटल एन्ड नेमको क्यापिटल, भेरिएबलमा बीको क्यापिटल एन्ड नेम यसरी लेखिन्छ भने स्नेक केस यस्तो हुन्छ। यो चाहिँ सरी यो नदेखेको हुनसक्छ, यो चाहिँ अन्डर स्कोर हो। अब यस्तै गरेर हामी चाहिँ सरी लिगल एन्ड इलिगल हेरिसक्यौँ। अनि मल्टिपल भेरिएबल नेम पनि camel case and Pascal case and snake case भनेर हेरिसक्यौँ। असाइन मल्टिपल भ्यालुजमा many values to many variables, हामीले चाहिँ मेनी भ्यालुजलाई चाहिँ भ्यालुज टु मेनी भेरिएबल कसरी असाइन गर्न सकिन्छ भन्ने कुरा चाहिँ हेरौँ है त। हामीले एउटै लाइनमा के मल्टिपल भेरिएबलहरू असाइन गर्न मिल्छ। जस्तै x comma y comma z equal to जस्तै भ्यालु 10 कमा 5 कमा 6 गऱ्यो होइन। त्यसपछि print x print y print z गरेर अब हामी आउटपुट हेरौँ है, के आयो हेर। प्रिन्ट यक्सको भ्यालु 10, वाइको भ्यालु 5 र 6को भ्यालु जेडको भ्यालु 6 आइसक्यो होइन, देख्न सक्छौ आउटपुटमा। यसरी नै एउटै लाइनमा चाहिँ मल्टिपल भेरिएबलहरू असाइन गर्नु मिल्छ। अनि हामी अर्को चाहिँ नेक्स्ट भनेको चाहिँ कसरी भेरिएबललाई असाइन गर्ने भनेर हेऱ्यौँ होइन। अब चाहिँ one value to many variable, one value to many variable भन्नाले चाहिँ एउटै मेनी भेरिएबल, एउटा भ्यालुलाई चाहिँ मेनी भेरिएबलभित्र चाहिँ कसरी असाइन गर्ने भन्ने कुराहरू हेरौँ ल। जस्तै x equal to y equal to z गऱ्यो होइन। अब जेड इक्वल टु के लेख्यौ भन्दाखेरि हेलो के टी लेखौँ है, hello items, okay don't worry, जे लेखे नि मिल्छ। अनि print x, next print y and print z, okay. यसपछि चाहिँ तिमी के गर्न सक्छौ भन्दा अब हेर्न सक्छौ हेलो आइटम, यक्सको भ्यालु पनि के आएर असाइन भयो, हेलो आइटम भनेर प्रिन्ट भयो। एन्ड जेडको भ्यालु पनि त्यही नै भयो, एन्ड वाइको भ्यालु पनि हेलो आइटम नै प्रिन्ट भयो। यसरी हामीले एउटै भ्यालुलाई मल्टिपल भेरिएबलमा असाइन गर्न सक्छौँ। यही नै यहाँ चाहिँ यही नै भनिएको छ।
अब हामी हेर्छौँ अनप्याकिङ कलेक्सन्स। अनप्याकिङ कलेक्सन्समा लिस्टभित्रको भेल्युलाई डाइरेक्ट भेरिएबलमा अनप्याक गर्न मिल्छ। जस्तै तिमी हेर्न सक्छौ, सरी, अनप्याक गरेर हेर्न सक्छौ। जस्तै हामीले फ्रुट भन्ने एउटा लिस्ट बनाऊँ, apple, banana and cherry. Okay, यसपछि हामीले के गर्छौँ, यसलाई अनप्याक गरौँ कि x comma y comma z भनेर फ्रुट गरिसकेपछि हामीले यसलाई चाहिँ अनप्याक गऱ्यौँ। अनि अब हेर, छुट्टा छुट्टै प्रिन्ट गर्न मिल्यो कि वाइ भनेको के भयो, जेड भनेको के भयो। अब यसलाई प्रिन्ट गरेर हेर ल, यक्स भेल्यु भनेको यहाँ हेर, जस्तै फ्रुट भयो, एप्पल, बनाना एन्ड चेरी भयो, यक्स वाइ जेड फ्रुट्स भयो। अनि प्रिन्ट यक्स गर्दाखेरि चाहिँ एप्पल प्रिन्ट हुन्छ भने प्रिन्ट why गर्दाखेरि चाहिँ बनाना प्रिन्ट हुन्छ, प्रिन्ट जेड गर्दाखेरि चेरी प्रिन्ट हुन्छ। यसलाई नै भन्छ कि लिस्टभित्रको भेल्यु भयो होइन, यो लिस्टभित्रको भेल्यु भयो। यसलाई चाहिँ डाइरेक्ट भेरिएबलमा अनप्याक गर्न मिल्यो कि छुट्टा छुट्टै निकाल्न मिल्यो होइन। अब हामीले ग्लोबल भेरिएबलको बारेमा हेरौँ है त। फङ्सन्स बाहिर डिक्लेयर भएको भेरिएबल चाहिँ ग्लोबल हुन्छ। जस्तै यो चाहिँ ग्लोबल भेरिएबल हो, यो फङ्सन छ होइन, यहाँ देख्न सक्छौ। यो फङ्सन्स बाहिर जुन छ नि भेरिएबल डिक्लेयर छ नि, त्यसलाई चाहिँ ग्लोबल भेरिएबल भनिन्छ। जस्तै अब एउटा हामीले रन गरेर हेरौँ है त। X equal to sum if my functions, okay. अब हामीले यसलाई हेर्छौँ है। अब यहाँ हेर है, फेरि इन्डेन्टेसन्स इरर कसरी आउँछ, तिमी यहाँ स्पेस दिएनौ भने चाहिँ इन्डेन्टेसन्स इरर आउँछ है। इफ यो पनि नोटिस गर है, यो फङ्सन्सहरूको काम गर्दा ब्लक अफ कोड भयो नि त यो। जस्तै अब यहाँ हेर है, कुन इरर आयो, इन्डेन्टेसन्स इरर या राइट, कुन लाइनमा तिमी यो यसरी नै हेर्न सक्छौ, line 2 block after functions definitions on line 2। अब तिमी यहाँ चाहिँ प्रिन्टबाट चाहिँ यो हटायो होइन, ओके। अनि मैले अघि भन्न खोजेको चाहिँ हामीले चाहिँ global variable, x is a global variable, किन भन्दा यो चाहिँ फङ्सन्स बाहिर डिक्लेयर छ नि त। फङ्सन्स बाहिरपट्टि डिक्लेयर भएकोलाई चाहिँ ग्लोबल भेरिएबल भन्छ कि, यो ग्लोबल हुन्छ जुन जस्तै अब तिमीले यहाँ पनि युज गर्नु, फङ्सन्सभित्र पनि युज गर्न मिल्यो है। जस्तै अब तिमीले यहाँ लाइक एज यो आउटपुट हेर है, पहिला फर्स्टमा यहाँ हेर, आउटपुट पाइथन is Assam भनेर आयो नि त। अब तिमीले यहाँ चाहिँ हेर, सरी, सो it's fantastic, ल तिमीले यो गर्यो होइन। अब यहाँ हेर, सरी फर अब हेर्न सक्छौ। अब यहाँ हेर, पाइथन is fantastic के भयो, यो ब्लक अफ कोडमा असाइन भएकोले चाहिँ यो ओभरराइड गरेर अब फन्टास्टिक भन्ने आयो क्या। अब तिमीले यहाँ हेर है, अब यो यहाँ हेर आउटपुट पाइथन is Assam भनेर चाहिँ तलको प्रिन्ट भयो कि, यो भेल्यु ग्लोबल भेरिएबल प्रिन्ट भयो कि। यसलाई यो आएर चाहिँ यो चाहिँ के हुन्छ, ग्लोबल भेरिएबल होइन नि त। त्यही भएर चाहिँ यो फङ्सन्स बाहिरको भेरिएबल मात्र ग्लोबल भेरिएबल भनेर बुझिन्छ।
बुझ्यौ नि? अब ग्लोबल भेरिएबल भनेको के हो? जहाँसुकै पनि युज गर्न मिल्छ ग्लोबल भेरिएबल। अब हामीले यहाँबाट चाहिँ चेन्ज गऱ्यौँ होइन, भेल्यु चेन्ज भएन नि त। अब हामीले यहाँबाट चेन्ज गऱ्यौँ, भेल्यु चेन्ज भएन, तर हामी यहाँ गएर चाहिँ एक्स इक्वल टु असमको सट्टा फन्ट्यास्टिक भनेर लेख्यौँ होइन। ओके, सरी, फन भनेर लेखौँ है। अब हेर्न सक्छौ, अब के आयो त आउटपुट? पाइथन is fun भनेर आयो नि त। यसलाई उस गर्यो, के गर्यो, ओभर राइट गरिसक्यो होइन। अब बुझ्यो होला होइन, ग्लोबल भेरिएबल भनेको फङ्सन्स बाहिरपट्टि लेखिने भेरिएबल चाहिँ असाइन गरिएको भेरिएबल, भेल्यु असाइन गरिएको भेरिएबल चाहिँ के हो? ग्लोबल भेरिएबल हुन्छ। लोकल भर्सेस ग्लोबलमा चाहिँ के डिफ्रेन्स छ त? मैले अघि भर्खर देखाएको जस्तै यो भनेको चाहिँ लोकल हो कि फन्ट्यास्टिक फङ्सन्सभित्र हामीले क्रिएट गरेछौँ नि त। यो चाहिँ के हो? यो फङ्सन्सभित्र क्रिएट छ, अनि त्यही भएर चाहिँ यो चाहिँ लोकल भेरिएबल हो। अनि यो चाहिँ अन्ली केले युज गर्न मिल्छ? यो फङ्सन्सभित्र मात्र युज गर्न मिल्छ कि फन्ट्यास्टिक भन्ने चाहिँ यहाँ मात्र। बाहिर गयो लगेर यसलाई चाहिँ के गर्न मिल्दैन? असाइन गर्न मिल्दैन। ल यहाँ हेर है, it's okay. अब तिमी यहाँ केही पनि लेखेको छैनौ, एज राइट, यहाँ इरर आइसक्यो कि। ओके, यहाँ इरर आयो। अब यक्सै डिक्लियर छैन नि त। अब जस्तै अब यो आएर यहाँ प्रिन्ट त भएन नि त, बाहिरपट्टि आएर यो फङ्सनभित्र भएको भेरिएबल चाहिँ बाहिरपट्टि आएर प्रिन्ट भयो त भएन। बाहिरपट्टि आएर जुन बाहिर हामीले प्रिन्ट गरिरहेको छौँ यसमा आएर चाहिँ के भएन, अरू भएन। त्यही भएर चाहिँ ग्लोबल र ग्लोबल भनेको जुनसुकै ठाउँमा पनि, जस्तै अब यहाँ हामीले यो फन्टास्टिक नलेखेर is okay. अब यसलाई कमेन्ट गरौँ है। अब हामीले यसलाई रन गऱ्यौँ, दुइटैमा के भयो? असम, पाइथन is Assam भनेर आयो होइन। यस्तै गरेर चाहिँ लेख्न मिल्यो होइन, फङ्सन्सभित्र पनि लेख्नु। तर यो भेरिएबल जुन के भन्छ लोकल भेरिएबल जुन फङ्सन्सभित्र लेख्ने बनाइने भेरिएबललाई चाहिँ हामीले चाहिँ बाहिरपट्टि चाहिँ युज गर्न मिलेन। बुझ्यो होला नि? यही भन्न खोजेको छ कि लोकल भर्सेस ग्लोबल भेरिएबल। अनि ग्लोबल किबोर्ड, जस्तै अब तिमीले अघि बनाएको कोडमै जाऊँ है हामी। जस्तै अब तिमीले यो ग्लोबल किबोर्ड युज गर्यो होइन। अब ग्लोबल किबोर्ड युज गरिसकेपछि तिम्रो, सरी, यो ग्लोबल किबोर्ड युज गर्यो होइन। ग्लोबल किबोर्ड युज गरिसकेपछि तिम्रो के हुन्छ भन्दाखेरि अब यो पनि ग्लोबल भेरिएबल भयो कि भएर डिक्लेयर भयो। अब यो जुन फन्टास्टिक भन्ने छ नि ग्लोबल भएर डिक्लेयर भयो कि अब यो आउटपुट चाहिँ के हुन्छ, असम भनेर आउँदैन कि। अब हेर है आउटपुटमा के आउँछ त, पाइथन is fantastic. हामीले ग्लोबल फङ्सन्सभित्र पनि हामीले ग्लोबल किबोर्ड युज गरेर भेरिएबललाई चाहिँ हामीले के गर्न सकिन्छ, ग्लोबल बनाउन सकिन्छ। ग्लोबल किबोर्ड युज गरेर फङ्सन्सभित्रबाट चाहिँ हामीले के गर्न मिल्यो, ग्लोबल भेरिएबल चेन्ज गर्न मिल्छ कि। अब हामी के सिक्छौँ, पाइथन बुलेन। बुलेनमा चाहिँ ट्रु अर फल्स रिप्रेजेन्ट हुन्छ के, युज इन कन्डिसन्स एन्ड डिसिजन्सको लागि युज हुन्छ। कुनै पनि कन्डिसन्स या डिसिजन्सको लागि हामीले के युज गरिन्छ, बुलेन्स भेल्यु युज गरिन्छ। जस्तै अब हामीले कोड गरेरै हेरौँ है, global and local and global keyboard बुझिसक्यो है। यसपछि हामी अब के सिक्छौँ भन्दा बुलेन्स। पाइथनमा बुलेन्स कसरी युज हुन्छ, जस्तै प्रिन्ट 5 ग्रेटर 3। अब यसले आउटपुट के दिन्छ त, हेर है, this is true yeah Boolean output दियो कि बुलेन ट्रु अर फल्स भन्ने डिसिजन्स मेकिङ हुन्छ, कस्तो हो भन्ने कुरा हुन्छ नि, फल्स हो कि कन्डिसन्समा चाहिँ युज हुन्छ। जस्तै अब एउटा अझै एउटा हेरौँ, a equal to 300 and b equal to 45. Okay, if A greater B, yeah, right, print A is greater than, else B is greater than A छ भने अब यहाँ हेर, आउटपुट हेर, A is greater than B भनेर आयो हैन। यसको सट्टा हामी के गर्न सक्छौँ, यो बुलेन भयो हैन, जस्तै अब यो छोडिदेऊ। ओके, तिमीले हेर्न सक्छौ print 10 greater than 9 and print 10 equal to equal to 9 and print 10 greater than, यो अहिले कमेन्ट गरौँ है, वेट, प्रिन्ट, सरी तलको कमेन्ट गरौँ, यो ओपन गर्दा नि हुन्छ। Print A equal greater than B के आउटपुट दिन्छ यसले हेरौँ है। अनि अर्को print A less than B and print B। अब हामीले आउटपुट हेरौँ है, यसमा के गर्यो, ट्रु दियो होइन, यसले चाहिँ ए ग्रेटर छ त्यही भएर ट्रु दियो, यसले फल्स दियो, बुलेन्स कि यो फल्स दियो, यो डिसिजन्स मेकिङ हुन्छ। ओके, अनि अब हामीले यसलाई हटायौँ, it's okay. अब हामीले यसलाई हटाऊँ, अब हामीले कन्डिसन्स स्टेटमेन्ट हेरौँ है। हामीले अब if else use गरेर चाहिँ हामीले डिसिजन्स मेकिङको लागि युज गर्छौँ कि, जस्तै अब कन्डिसन्स यहाँ हेर ल, अब यहाँ हेर A is greater than B भनेर आयो नि त, यो डिसिजन्स मेकिङ भयो कि A is greater than B, A greater छ होइन। अब जस्तै अब यो गरौँ है, अब यो हेरौँ, अब के आउँछ त, अब सेकेन्ड स्टेटमेन्ट रन हुन्छ कि B is greater than A। के गर्छ पाइथनमा, यहाँ चाहिँ ए हुन्छ होइन, ए ग्रेटर देन बी छ भने चाहिँ के गर्छ, A is greater than B मा जान्छ, इल्स अदरवाइज चाहिँ केमा जान्छ, B is greater than A हुन जान्छ, गएर प्रिन्ट हुन्छ। यहाँ चाहिँ त्यस्तै गरेर काम गर्छ line by line. Boolean in if else त हामीले हेरिसक्यौँ, डिसिजन्स मेकिङको लागि युज हुन्छ। अब हामीले Python operators, operator performs operations on a values, common operators plus, print 10 plus 5 गरेर हामीले अपरेटरहरू युज गर्छौँ होइन। जस्तै यहाँ हेर, arithmetic operator plus additions, subtractions, multiplications, divisions, modulo भनेका चाहिँ एरिथमेटिक अपरेटर हुन्। जस्तै print x plus y, print x minus y and print x asterisk y and print x backslash y and print x percentage y। And assignment operator भनेका चाहिँ use to assign value, assign भ्यालुलाई assign गर्नलाई चाहिँ हामी असाइनमेन्ट अपरेटर युज गर्छौँ पाइथनमा। X equal to 10, x plus equal to 5 गरेर अहिले हेरौँलाई। अहिले कम्पेरिजन्स अपरेटर चाहिँ युज टु कम्पेयर भ्यालु, भ्यालुलाई कम्पेयर गर्नलाई युज गर्छौँ। Print 5 equal to equal to 5, print 5 greater equal to 3 गरेर यसरी। एन्ड लजिकल अपरेटर्स भनेका एन्ड, अर, not अपरेटरहरू हुन् भने आइडेन्टिटी अपरेटर भनेका is, is नटहरू चाहिँ आइडेन्टिटी अपरेटर हुन्। मेम्बरसिप अपरेटर भनेका इन, not in वाला चाहिँ के हुन् भन्दा मेम्बरसिप अपरेटर। बिटवाइज अपरेटर भनेको work with a binary number, binary नम्बरहरूको लागि चाहिँ बिटवाइज अपरेटर युज हुन्छ। अपरेटर प्रिसिडेन्स भनेको order of operations matter, यसले चाहिँ के गर्छ, अर्डरमा म्याटर गर्छ कि। अब हामीले यसलाई चाहिँ हामीले प्र्याक्टिस गरेर हेरौँ है, line by line. Wait a minute.
अपरेटर भनेको चाहिँ अपरेसन्स गर्ने सिम्बल हो। अब हामी चाहिँ एरिथमेटिक अपरेटरतिर लागौँ है। इक्जाम्पलहरू, यक्स इक्वल टु 15 होइन, why equal to कति छ 4 दिउँ, जुन जति भेल्यु दिए नि केही भएन, मजाको। प्रिन्ट यक्स प्लस why गरेर plus operator, print x minus y, right, okay, and then select and यो modulo, sorry, capital letter Y भएछ, इरर आइहाल्छ। पाइथनमा चाहिँ केस भेरिएबल केस सेन्सिटिभ हुन्छ भनेर मैले अहिले नै सिकाइसकेको थिएँ है। यही नै हो यसको नतिजा। ओके, अब हामीले यसलाई हेरौँ है त आउटपुट निकालेर। पाइथन के लेख्नु, पाइथन लेखेर यो फाइल नेम लेख्नु पऱ्यो अनि डट पिवाई गर्नु पऱ्यो, फर्स्ट डट पिवाई गर्यो। अब बल्ल आउटपुट निक्लिन्छ कि। यहाँ हेरौँ, यही आयो। सुरुमा प्लस भयो, 15 प्लस 4 भनेपछि 19 आयो, 15 माइनस 4 11 आयो, 15 इन्टु 4 16 आयो। एन्ड प्रिन्ट 15 भाग 5 4 गरेपछि कति आयो, 3.75 आयो। भनेपछि print x modulo divide by y भनेपछि चाहिँ यो यताको पर्सेन्टेजलाई फालिदिन्छ, डबल के भन्छ फरवार्ड स्ल्यास राख्न बित्तिकै चाहिँ के हुन्छ भन्दाखेरि यो पोइन्ट अफ भ्यालु दिँदैन, पोइन्टको भ्यालु फालिदिन्छ र अनि 3 मात्र प्रिन्ट हुन्छ। यक्स प्रिन्ट यक्स मोडुलो why भनेपछि चाहिँ के आयो, 3 आयो। मोडुलो भनेको चाहिँ शेष भ्यालु हो, कति शेष रह्यो भन्ने कुरालाई जनाउँछ। जस्तै अब 15 भागा 4 गरेर अनि 15 4 एका 4, 4 दुना 8, 4 3 12, 12 पछि 15मा कति रह्यो, 3, 3 शेष रह्यो नि त। त्यही भएर यो चाहिँ 3 शेष भ्यालु है, आउटपुटमा रहेको शेष भ्यालुलाई चाहिँ जनाउँछौँ। अब चाहिँ हामीले असाइनमेन्ट अपरेटर हेरौँ है। असाइनमेन्ट अपरेटर यो भनेको चाहिँ के हो, एरिथमेटिक अपरेटर। त्यसो हो कि माथि मैले कमेन्ट गरिदिन्छु, सरी, एरिथमेटिक अपरेटर। अब हामीले चाहिँ के हेर्छौँ भन्दा असाइनमेन्ट अपरेटर है। असाइनमेन्ट अपरेटर यो पनि एरिथमेटिक अपरेटरभित्रै पर्छ है। यो हेर, यसले के गर्छ भन्दा स्क्वायर गर्छ कि 15 स्क्वायर 4 गरेर आउँछ है। ह्यास्टिक ह्यास्टिक डबल ह्यास्टिक भयो भने अनि एउटा सिङ्गल ह्यास्टिक भयो भने चाहिँ मल्टिप्लाई हुन्छ, डबल ह्यास्टिक भयो भने ठ्याक्कै स्क्वायर हुन्छ कि। कस्तो हुन्छ भन्दाखेरि लाइक तिमीलाई मैले यहाँ लेखेर देखाउँछु। हो भनेको यस्तो हो कि इक्वल टु के हो भन्दाखेरि 15को पावरमा 4 भने जस्तै हो कि, यो हो कि खासमा। अनि यो भनेको चाहिँ सेलेक्स भयो, यो चाहिँ डिभाइड भयो, यो चाहिँ शेष भयो, शेष कति बच्छ भन्ने कुरा भयो, यति नै हो। अब यसमा चाहिँ यो एरिथमेटिक अपरेटर भयो। अब हामी चाहिँ असाइनमेन्ट अपरेटर के युज गरेर हेरौँ, इक्जाम्पल हेरौँ है। असाइनमेन्ट अपरेटरमा चाहिँ जस्तै हामीले अघि नै पनि गरिसक्यौँ, x equal to 5 assign गऱ्यौँ होइन, प्रिन्ट यक्स, सरी अब जेड असाइन गरेर हेरौँ न, जेड इक्वल टु 7, यो भनेको चाहिँ असाइनमेन्ट अपरेटर हो। प्रिन्ट जेड, यो इक्वल टु भनेको चाहिँ असाइनमेन्ट अपरेटर हो कि भेल्युलाई असाइन गर्छौँ। के गर्छ, भेल्यु असाइन गरिसक्यो नि त, 7 रिजल्ट आउटपुट के आयो, 7 आयो। यसलाई कमेन्ट गर्न सक्छौँ, एरिथमेटिक अपरेटरलाई हामी कमेन्ट गरेर हेरौँ।
अब चाहिँ यसपछि चाहिँ अर्को चाहिँ के हुन्छ भन्दाखेरि हामीले जस्तै अब यसमा चाहिँ के गर्न सक्छौँ भन्दाखेरि x plus equal to 3, यो भनेको नि असाइनमेन्ट अपरेटर हो कि। अब यसलाई हेर है, x equal to 10 assign, यो भनेको नि असाइनमेन्ट अपरेटर हो। अब कति आयो, कसरी आउँछ भन्दा यो यक्स प्लस 3 भनेको चाहिँ कसरी हुन्छ भन्दा यक्स प्लस 3, ओके मैले यहाँ देखाइदिन्छु कसरी आउटपुट आउँछ भन्ने कुरा। वेट है, जस्तै यक्स प्लस इक्वल टु 3 भनेको के को बराबर हुन्छ भन्दाखेरि जस्तै यक्स इक्वल टु हामीले 5 गऱ्यौँ होइन, यक्स इक्वल टु 5 गऱ्यौँ, के को बराबर हुन्छ भन्दाखेरि यक्स इक्वल टु 5 प्लस 3 गरेर के आउँछ, 8 आउटपुट आउँछ कि। यही नै हो भन्न खोजेको, बुझ्यौ नि। नेक्स्ट भयो चाहिँ अनि माइनस पनि गर्न सक्छौ, जस्तै माइनस गरेर हेर्न सक्छौ होइन। अब हेर, माइनस असाइनमेन्ट अपरेटर भयो यो पनि। अनि यहाँ चाहिँ मल्टिप्लाई पनि दिन सक्छौ, जस्ट लाइक मल्टिपल हुन्छ, या 10 इन्टु भयो, यसरी हुन्छ होइन। अब फेरि हेर, अब यसलाई के गरेर हेर्न सक्छौ, यो स्क्वायर गरेर 10 स्क्वायर गरेर हेर्न सक्छौ होइन। अब हेर्न सक्छौ यो आउटपुट आउँछ होइन। यसरी यो चाहिँ असाइनमेन्ट अपरेटर भयो नि, इक्वल टु गरेर असाइन गरेको भ्यालु। यो चाहिँ हामीले हेरिसक्यौँ होइन। बुलियन पनि हेऱ्यौँ, अपरेटरमा आयौँ, हामीले operator assignment operator, arithmetic operator हेऱ्यौँ। असाइनमेन्ट अपरेटर भनेको नि बुझ्यौँ होइन। कम्पेरिजन्स अपरेटर भनेको चाहिँ कसरी युज गरिन्छ भन्दाखेरि use to compare value compare गर्नको लागि चाहिँ कम्पेरिजन्स अपरेटर युज हुन्छ। जस्तै यहाँ हेर्न सक्छौँ, कन्ट्रोल सिएलएस गरेपछि यो टर्मिनलको सबै हटेर जान्छ है। क्लिन गर्न मन छ भने चाहिँ गर ल। जस्तै यो चाहिँ के भयो, असाइनमेन्ट अपरेटर होइन, असाइनमेन्ट अपरेटर। अब हामीले चाहिँ केमा जान्छौँ, कम्पेरिजन्स अपरेटरमा जान्छौँ। सरी, कम्पेरिजन्स अपरेटरमा जान्छौँ। ए इक्वल टु बी। अब के हुन्छ, print A equal to B and यो ल हेर यहाँ चाहिँ हेर है, कन्ट्रोल सी एलएस गरेपछि पुरै उस हुन्छ। यो पाइथन यो first.py गऱ्यो होइन। अब आउटपुट हेर, यो के भयो, कम्पेरिजन्स अपरेटर भयो कि A equal to equal to B हो कि नै, फल्स हो, बुलियनमा रिजल्ट दिन्छ है, आउटपुट दिँदाखेरि ट्रु अर फल्समा दिन्छ है। A equal to equal to B हो कि नै, होइन नि त, त्यही भएर फल्स आयो। A does not equal to B भन्न बित्तिकै के आयो, ट्रु आयो होइन। जस्तै अब यो हेर है, सरी, यो भनेको नि comparisons operator, A greater than B, A less than B and next भनेको यस्तो हुन्छ। अब अर्को चाहिँ A greater than or equal to B and A less than or equal to B, यिनी भनेका चाहिँ के हुन् भन्दा कम्पेरिजन्स अपरेटर हुन्। पाइथनमा हामीले कम्पेरिजन्स अपरेटर चाहिँ यसरी युज गरिन्छ। अनि यो चाहिँ आउटपुट चाहिँ बुलियनमा false true false true true false true भनेर आयो होइन, यसरी आउँछ भने यिनी भनेका चाहिँ कम्पेरिजन्स अपरेटर हुन्। अब हामीले हेर्छौँ चाहिँ लजिकल अपरेटरमा जान्छौँ है। Logical operator, A is true, B is false. अब यहाँ हेर्नु है, प्रिन्ट ए एन्ड बी। अब प्रिन्ट ए एन्ड बी भनेको चाहिँ ए एन्ड भनेको चाहिँ के हो, लजिक हो, कल अपरेटरमा पर्छ है। And print A or B and A Print not A, A and B, A र बी, ए पनि ट्रु बी फल्स भयो, एन्डमा के हुन्छ? आउटपुट के आउनु पर्यो? फल्स आउनु पर्यो। एन्ड ए अर बी एउटा पनि ट्रु हुन्छ भने चाहिँ अरमा के हुन्छ? ट्रु नै हुन्छ। अनि not a भनेको चाहिँ जुन होइन, ट्रु हो भने चाहिँ ट्रु होइन, फल्स हुनु पर्यो आउटपुट, राइट? अब हेरौँ है आउटपुट हामीले यसको के आयो? फल्स आयो। A and B, B false छ नि त, त्यही भएर चाहिँ ए र बी दुइटै ट्रु भएको भए के हुन्थ्यो ल हेर है, ट्रु, अब दुइटै ट्रु भयो होइन। यहाँ चाहिँ मेरो अघिको फल्सवाला देखाइदिन्छु मैले पहिला, ओके यो हेर, जस्तै ए र बी ट्रु एन्ड फल्स भयो, अरमा चाहिँ के भयो? एउटा मात्रै ट्रु भयो भने ट्रु भयो, एन्ड not भन्न बित्तिकै ए नट भन्न बित्तिकै फल्स आयो। ओके, अब यहाँ हेर, यहाँ सक्छौँ बी not हेर, यो भन्न आउँछ। एन्ड बिटवाइज अपरेटर अहिले हेरौँला, यो भनेको चाहिँ लजिकल अपरेटरभित्र पर्छ है। अब जस्तै अब ट्रु ट्रु केसमा के हुन्छ त? अब ट्रु ट्रु केस आयो होइन, हामीले different different multiple variable assign गरेर पनि हामी गर्न सक्छौँ। यो चाहिँ logical or and gate or gate जस्तै हो, नट भन्ने अर एन्ड युज गर्न सक्छौँ। अब हेर ट्रु ट्रु भयो, एन्डमा चाहिँ ट्रु भयो होइन, अरमा पनि ट्रु हुने नै भयो, not A not be भनेको फल्स फल्स हुने भयो। ओके, यसरी हामीले चाहिँ यो चाहिँ भनेको चाहिँ लजिकल अपरेटरभित्र पऱ्यो। अब हामी के पढ्छौँ नेक्स्ट भनेको बिटवाइज अपरेटर। अब हामीले बिटवाइज अपरेटर हेरौँ है, जस्तै हेर्न सक्छौँ बिटवाइज अपरेटर भनेको चाहिँ एनबी। ओके, यो भनेको चाहिँ बिटवाइज अपरेटर हो कि। अब हामीले बिटवाइज अपरेटरमा हेर है, अब यसको आउटपुट हेर, 0 0 1 A and B, print A and B. अब के आउनु पर्यो? A equal to 5 B equal to 3, print A and बीमा चाहिँ बिटवाइज अपरेटर भइरहेको छ है। अब यहाँ हेर के आउनु पर्यो त? 1 आउनु पर्यो। कसरी आउँछ भन्दा 5 को भेल्यु कति हुन्छ थाहा तिमीलाई? जस्तै यहाँ हामीसँग 5 र 3 छ है, तिमीलाई मैले सिकाउँछु। 5 को भेल्यु भन त, वेट मिनट, तिमीलाई योसँग मतलब छैन। 5 को भेल्यु बिट वाइज कसरी हुन्छ? 0 1 0 1 हुन्छ कि नै? अनि अर्को चाहिँ अर्को भेल्यु कति छ? ओके 3 छ होइन। 3 को value 1 1 0 and 1 1। Okay के भयो? 1 1 1 1 1 एन्ड। अब हामीले चाहिँ एन्ड अपरेटर हेरौँ है, and operator 1 and 1 true भयो होइन, 1 1 1 भयो भने चाहिँ 1 भयो, 1 0 0 1 के भयो? 0 भयो, एन्ड 1 0 1 1। आउटपुट कति आयो? यो कति हो? 0 0 1 भनेको 1 आयो। आउटपुट के आउनु पर्यो? 1 आयो, हो कि नै? अब ए एन्ड बी भनेको यो अर अपरेटर हो। ल हेर कसरी थाहा हुन्छ भन्दाखेरि अर 1 0 1 0 1 1 छ होइन। अब तिमी 1 1 भनेको 1 नै हुन्छ, 0 1 अरमा के हुन्छ? 1 नै हुन्छ होइन। एन्ड 1 0 भनेको कति भयो? 1 भयो। अब यो भेल्यु भनेको कति हो? 7 होइन त, 7 हो। हाम्रो आउटपुट के आयो? 7 आयो। अब जस्तै हेर, यिनी भनेका चाहिँ के हुन् त? बिट वाइज अपरेटर हुन्, हेर्न सक्छौ। यिनी बिट वाइज पहिला बिटबाट क्यालकुलेसन्स हुन्छन्, बिट वाइज हामीले क्यालकुलेट गर्छ अनि त्यसपछि चाहिँ आउटपुट निकाल्छ। बुझ्यौ नि? बिट वाइज अपरेटर भनेको यस्तो हुन्छ बिट अनुसार। अब अर्को भयो हामीले नेक्स्ट भनेको हामीले के सिक्छौँ भन्दा अब चाहिँ हामीले आइडेन्टिटी अपरेटर्स हेर्छौँ है। आइडेन्टिटी अपरेटरले चाहिँ मेमोरी लोकेसन्सलाई चेक गर्छ। आइडेन्टिटी अपरेटर भनेको मेमोरी लोकेसन्सलाई चेक गर्छ, हेर्न सक्छौँ। अब हेरौँ के आयो, ट्रु आयो। X is y, x is y, y equal to x छ नि त, x is y true आयो नि त। Okay, print x is z false आयो and print x is not y false आयो। यसले के गर्छ भन्दाखेरि मेमोरी लोकेसन्सलाई हेर्छ, मेमोरी लोकेसन चेक गर्छ आइडेन्टिटी अपरेटरले। यक्स is Z हो त होइन नि त, यक्स इक्वल टु जेड छ त छैन नि त, why equal to x छ होइन, वाइको भ्यालु केमा गएर बस्यो, यो यक्स र वाइ के भयो, मेमोरी लोकेसन्स भयो कि, मेमोरी लोकेसन्स एउटै हुनु पर्यो होइन। जस्तै मेमोरी लोकेसन्सलाई चेक गर्छ, जस्तै x equal to 1 2 3 अनि z is x is z is false, x is not y, x is not y हो त होइन भन्न खोजेको छ नि त, मेमोरी लोकेसन छैन भने फल्स आयो नि त आउटपुट, यक्स is why हो नि त, त्यही भएर बुझ्यौ नि के गर्दो रहेछ। Identity operator memory location check गर्छ है, यो हो या होइन भनेर। ओके, अब नेक्स्ट भयो हामीसँग आइडेन्टिटी अपरेटर पनि भयो। अब नेक्स्ट भनेको हामीसँग के भयो, membership operator is okay. Membership operator हेरौँ है। अब चाहिँ यसले के गर्छ भन्दा मेम्बरसिप अपरेटरले चाहिँ यो लिस्टभित्र अब यक्स छ नि, यो यक्स भनेको लिस्ट भयो होइन, लिस्टभित्र चाहिँ यो भेल्यु छ कि नै, 3 इन यक्स छ कि नै भनेर चाहिँ हेर्छ कि मेम्बरसिप अपरेटरमा चाहिँ। जस्तै अब 3 इन यक्स ट्रु भयो नि त, जस्तै आइडेन्टिटी अपरेटर is not भनेका चाहिँ यिनी भनेका चाहिँ आइडेन्टिटी अपरेटर हुन्, जसले चाहिँ के गर्छन् आइडेन्टिटी अपरेसन्समा मेमोरी लोकेसन चेक गर्छन् भने। अब यो भनेको चाहिँ मेम्बरसिप अपरेटर हो, इन not in भनेका चाहिँ मेम्बरसिप अपरेटर हुन्। यिनीहरूले चाहिँ लिस्टभित्र भेल्यु छ कि छैन भनेर चेक गर्न युज हुन्छ, इन not in भनेका। जस्तै अब यो हेर है, यो के भयो, यक्स 3 इन यक्स, 3 छ कि नै, छ भने ट्रु आउँछ, छैन भने चाहिँ के आउँछ त, फल्स भेल्यु आउँछ। ओके, हेर्न सक्छौ, सरी के भयो, छ होइन, छ भने के भयो, ट्रु भेल्यु आयो, छैन भने चाहिँ के आयो, फल्स आयो। ओके, सरी माथिको पनि आउटपुट आएछ, कमेन्ट गरेँ भनेको भइन्छ प्रिन्ट। ओके, देख्यौ नि, अब ट्रु भेल्यु आयो होइन। अब यहाँ चाहिँ हामीले 10 राखेर हेरौँ है त। अब यहाँ आउटपुट के आउँछ त, फल्स आउनु पर्यो होइन र, अभियसली फल्स आयो, किन भन्दा यो मेम्बरसिपभित्र चाहिँ छैन, यो लिस्टभित्र चाहिँ पर्दैन होइन 10, त्यही भएर चाहिँ के भयो। अनि अब हामीले not in use गरौँ है, not in. Okay, अब हाम्रो चाहिँ आउटपुट के आउनु पर्यो, ट्रु आउनु पर्यो, या राइट अभियसली। जस्तै अब अर्को इक्जाम्पल, यो सिम्पलवाला इक्जाम्पल भयो भन्ने होला, is okay. Membership अपरेटरमा जस्तै अब हामी अर्को युज गरौँ है, जस्तै fruit equal to apple, banana and mango is okay.
बनाना इन फ्रुट्स यो भित्र छ कि नै? छ नि त यस। ओके, यो भनेको चाहिँ के भयो? And grapes in not in fruit and true grapes भनेर यो चाहिँ के भयो? ट्रु भयो। अब हेर, यसमा आउटपुट के आयो? ट्रु ट्रु आयो। अब नटलाई हटाइदिउँ है, यो मेम्बरसिपभित्र छैन यहाँ, राइट? अब के आउँछ आउटपुट? फल्स आउँछ। अभियसली फल्स आउने भयो नि त, यो मेम्बरभित्र छैन। के गर्दो रहेछ यो मेम्बरसिप अपरेटरमा चाहिँ हामीले के युज गरिन्छ रहेछ? Not in, not in or in use गरिन्छ। र मेम्बरसिप अपरेटरमा लिस्टभित्रको भेल्यु छ कि छैन भनेर चाहिँ चेक गर्छ है। अपरेटर प्रेसिडेन्स भनेको पाइथनमा क्यालकुलेसन्सको अर्डर हुन्छ कि, पाइथनमा चाहिँ क्यालकुलेसन्सको अर्डर हुन्छ। जस्तै operator precedence, wait a minute, this is okay. Operator precedence भनेको चाहिँ के हुन्छ भन्दाखेरि पाइथनमा चाहिँ क्यालकुलेसन्सको अर्डर हुन्छ कि। अब यसमा के गर्छ त, यहाँ हेर है, प्रिन्ट रिजल्ट जस्तै x plus y into z भयो होइन। अब कसरी आउटपुट आउँछ होला, ल कति आउँछ होला? पहिला यक्स प्लस why भएर आउँछ कि why into Z भएर आउँछ? ल हेर है, पाइथनमा अपरेटरमा यक्स प्लस why भएको भए 10 प्लस 5 इन्टु 2 गरेर कति आउनु पर्थ्यो आउटपुट? 10 प्लस 5 हुनु पर्थ्यो, भनेपछि 15 इन्टु 2 30 हुनु पर्यो होइन। If 5 plus 2 5 into 2 गरेर 10, 10 प्लस 10 20। अब आउटपुट के आउँछ? 20 आउनु पर्यो होइन। यहाँ राइट 20 आयो। इफ यसले चाहिँ के गर्छ भन्दाखेरि हेर, मल्टिपललाई फर्स्टमा मल्टिप्लाई गर्यो क्या, फर्स्टमा मल्टिप्लाई गर्यो एन्ड then why र जेडलाई मल्टिप्लाई गर्यो, बुझ्यौ नि? त्यसपछि के गर्यो, बल्ल यक्ससँग जोड्यो, आएको भेल्युलाई चाहिँ यक्समा गएर जोड्यो। यो भन्न खोजेको पाइथनमा क्यालकुलेसन्सको अर्डर हुन्छ कि, जस्तै म्याथमा हामीले जसरी क्यालकुलेसन्स गर्छौँ त्यही अर्डर जस्तै गरेर चाहिँ, जस्तै कर्ली ब्राकेट, स्मल ब्राकेटमा अनि डिभिजन्स, फर्स्टमा divisions and multiplies and plus minus यसरी गर्छौँ। आज हामी चाहिँ पाइथनको कम्प्लिट बेसिक कोर्स सिक्यौँ होइन, थोरै भए पनि बेसिक कोर्सहरू सिक्यौँ। अब चाहिँ हामीले चाहिँ प्र्याक्टिस गऱ्यौँ पनि यो कोर्सहरूको लागि। अनि अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ नेक्स्ट टाइम चाहिँ हामीले अर्को लेक्चर लिएर आउँछु, लुप्स, डाटा टाइप सिकाउँछु। तर तिमी योभन्दा अगाडि चाहिँ केही प्र्याक्टिस क्वेसन्सहरू गर भन्छु, जस्तै आफै बसेर केही क्वेसन्सहरू गर्न सक्छौ होइन, पाइथन सिक्न सक्छौ, त्यही नै भन्छु। अब अरू त के नै भन्नु छ र। अब पाइथन सिक, कन्टिन्यू आऊ अनि जोइन गर। मैले चाहिँ तिमीलाई, म चाहिँ यो डेटा साइन्सको फुल कोर्ससम्म पुऱ्याउँछु। पाइथन सिक्यौ भने मसँगै आएर डेटा साइन्सको कोर्सहरू के के हुन्छ, एआइएमएलदेखि लिएर सबै कुराहरू, पान्डास, नम्पाइल्सहरू मैले सिकाउँछु। सुरुमा चाहिँ बेसिक कुराहरूबाटै सिक्नुपर्ने हुन्छ र मैले सिकाउनु छु पनि। अनि तिमी चाहिँ कन्टिन्यू फलो गर्यौ भने चाहिँ दिनमा 1 आवर्स मात्र दियो भने पनि तिमी एउटा डेभलोपर एज अ आफ्नो स्किल बिल्ड गर्न सक्छौ। सो that मलाई चाहिँ फलो गर भन्छु सबैजनालाई। अरू त के नै भन्नु छ र। पाइथन आजलाई एउटा मैले सायरी भन्छु है, आज तिमी रिल स्क्रोल गर्नु सट्टा, आज तिमी रिल स्क्रोल गर्नु सट्टा मोबाइलमा 1 घन्टा भए पनि पाइथन सिक, पाइथन सिक, तिम्रो भोलि बिहानको भविष्य राम्रो हुनेछ। ओके, यति भन्दै म यस लेक्चरलाई इन्डिङ गर्न चाहेँ। Thank you so much all.